नमस्कार, म उमेश ढकाल, अनलाइन मार्केटर, कोच र यो 2020 को यो पहिलो एपिसोडमा हजुरहरूलाई स्वागत छ। र मेरो पुरानो भिडियोहरूलाई पनि माया गरिदिनु भएको छ, यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आजको दिनमा मैले तपाईँहरूलाई सामु 2020 को सोसियल मिडियाको ट्रेन्ड सँगसँगै तपाईँले पर मन्थ कतिसम्म इन्कम गर्न सक्नुहुन्छ हाम्रो ट्रेनिङ लिएर भनेर म तपाईँ सामु आएको छु। र पक्कै पनि तपाईँहरूको कौतूहलता हुनसक्छ, कहाँ काम गर्ने अनि कसरी काम गर्ने र कति इन्कम छ, भएको छ कि छैन भन्ने कुरा पनि हजुरहरूलाई एउटा कौतूहलता लागेको हुनसक्छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई ती कौतूहलता मेटिन्छ भन्ने मैले विश्वास गरेको छु। र एराउन्ड अब नेपालमा को कन्टेस्टमा आजको दिनमा 2020 लागिसकेपछि तिनवटा सोसियल मिडिया म्याक्सिममली ट्रेन्डिङमा छ हैन। मैले जति रिसर्च गरेको छु त्यसमा सबैभन्दा पहिला इन्स्टाग्रामको स्टोरी रहेको छ। इन्स्टाग्राममा मिनिमम पनि स्टोरी बनाएर पोस्ट गरेर धेरै नै ट्रेन्डिङमा भइरहेको छ। धेरैभन्दा धेरै युजरहरूले त्यसलाई एउटा इन्फर्मेटिभ भिडियोलाई हुनसक्छ, एउटा प्रोडक्टकै हुनसक्छ अथवा सर्भिसको प्रोडक्टको होइन, जेको पनि त्यो सर्भिसलाई एउटा इन्स्टाग्राम भिडियो बनाएर पोस्ट गर्दाखेरि धेरैभन्दा धेरै फलोवर बढिरहेको छ। र त्यो किन पनि सरल छ भन्दाखेरि तपाईँले एउटा सामान्य मोबाइलमा भिडियोहरू एउटा क्याप्चर गरेर राख्नुहुन्छ, सेयर गर्नुहुन्छ, इन्स्टाको भ्युवर त्यसरी बढिरहेको छ र तपाईँलाई केही न केही तपाईँको सर्भिस त्यसरी प्रमोट हुनसक्छ। र आजको दिनमा त्यसरी पनि एउटा बिजनेस अथवा सर्भिसले आफ्नो बिजनेस प्रमोसन गर्नको लागि त्यो पनि एउटा राम्रो सोसियल मिडियालाई युज गरेको देखिन्छ। र सेकेन्डमा छ तपाईँको लाइभ भिडियो। र लाइभ भिडियो पनि सर्टमै बनाइरहेको छ। सर्ट लाइभ भिडियो बनाएर तपाईँको यो फेसबुकमा लाइभ आइरहनु भएको छ हैन। सो युट्युबमा पनि आइरहनु भएको छ, सो ब्लगमा हैन। सो लाइभ भिडियोले किन पनि इफेक्टिभ गर्छ भन्दाखेरि तपाईँको धेरै नै लामो हुनु राम्रो हुँदैन। सर्टमा एउटा प्रोडक्ट अथवा सर्भिसको सम्पूर्ण विवरणहरू सर्टमा एउटा राम्रो तरिकाले मेन्टेन गरिसकेपछि धेरैभन्दा धेरै तपाईँको सम्भावित ग्राहक सामु तपाईँको प्रोडक्ट अथवा सर्भिस पुगिरहेको हुन्छ। र थर्डमा तपाईँको अहिलेको एकदमै ट्रेन्डिङमा रहेको टिकटकले पनि धेरै नै एउटा राम्रो चाहिँ ट्रेन्डिङमा रहेको छ र त्यसमा पनि एउटा सर्भिस अथवा प्रोडक्टलाई प्रमोसन गर्नलाई विभिन्न टिकटक प्रमोसन भइरहेको छ। र यी सबै एपहरूमा धेरैभन्दा धेरै एपहरूमा हामीले जब त्यो एप खोल्छौँ त्योभन्दा अगाडि 2-3 मिनटको 8-9 मिनटको भिडियो आउने गर्दछ। त्यो पनि एउटा डिजिटल मार्केटिङ नै हो। त्यो एउटा कम्पनी प्रोडक्ट अथवा सर्भिसलाई एउटा इन्फर्मेसन दिएर र ती 8-9 मिनटको भिडियो सकिसकेपछि बल्ल तपाईँले आफ्नो एपहरू पाउने गर्नुहुन्छ आजको दिनमा। सो आज त्यसरी मार्केट अगाडि बढिरहेको छ। सो तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। र आजको दिनमा मैले एउटा डिजिटल्ली मैले एउटा मार्केटिङ एउटा ग्रोथ गर्ने काम गरिरहेको छु हैन। एउटा बिजनेसको प्रमोसन गरिरहेको छु, ट्रेनिङ दिइरहेको छु र राम्रो इन्कम गरिरहेको छु। सो कति इन्कम भइरहेको छ, कसरी भइरहेको छ हैन, अब तपाईँहरूले भन्न सक्नुहुन्छ कति कसरी इन्कम भइरहेको छ, प्रुफ के छ भन्नुहुन्छ भने हो त्यो तपाईँको कौतूहलता मेटाउन आज यो एपिसोड लिएर आएको छु। सदाको जस्तै आज पनि तपाईँहरूलाई यो एपिसोडमा मैले आफ्नै युजर खोलेर तपाईँहरूलाई एउटा इन्कम प्लेटफर्ममा कसरी इन्कम भइरहेको छ, मेरो मन्थली कसरी इन्कम भइरहेको छ भनेर म तपाईँहरूलाई पेमेन्ट प्रुफसहित म आएको छु। र पक्कै पनि सधैँको दिन जस्तै आज पनि म तपाईँलाई अनलाइन थ्रु नै तपाईँलाई पेमेन्ट प्रुफ देखाउन गइरहेको छु। ओके, तपाईहरूलाई मेरो स्क्रिनमा फेरि पनि स्वागत छ। र मेरो जिम काम गरिरहेको छु, जसरी काम गरिरहेको छु। सबैभन्दा पहिला जब म स्टार्ट गरेको थिएँ, अनलाइन बिजनेस प्लेटफर्म स्टार्ट गरेको थिएँ, तब मैले यो अमेरिकन कम्पनीमा इनरोल भएर मैले काम गरेको थिएँ। सो यसमा पनि मैले अलिकति लगानी गरेको थिएँ, इन्भेस्ट गरेको थिएँ र यसबाट पनि मैले $250 एकै महिनामा अर्न गरेको थिएँ, हैन। सो यसमा पनि तपाईहरुले विभिन्न प्रोडक्टहरू ट्रेनिङहरू मैले हेर्न पाएको थिएँ र यो सबै ट्रेनिङहरू एराउन्ड सबै इङ्ग्लिस सकिन्छ भनेर मैले यसरी हेरेर जब सकिसकेँ अनि जब मैले यसको यो प्रोडक्टको पनि फ्रिलान्सिङ काम सुरु गरेँ, तब मलाई के मनमा लाग्यो भने यो अपर्च्युनिटी नेपालीको माझमा किन नराख्ने, हामी नेपालीले नै किन नगर्ने भनेर हाम्रो एउटा टिमले नेपाली भर्जनमा एउटा ट्रेनिङ बनाउनु पर्छ र एफोर्डेबल हुनु, सबैलाई एफोर्डेबल हुने खालको ट्रेनिङ बनाउनु पर्छ भन्ने कन्सेप्टका साथ हामीले यो कम्पनीलाई अलिकति बिट मार्दै हामी फेरि नयाँ प्रोडक्टतिर नै जानुपर्छ भनेर हामीले एउटा नयाँ प्रोडक्ट लन्च गऱ्यौँ, जुन हाम्रो नेपाली भर्जनमै छ त्यो ट्रेनिङहरू। र हामी वेब बेसमा जब तपाईँले वेबसाइटमै बसेर मजासित आफ्नो प्राइभेट पासपोर्ट युजर, तपाईँको पासपोर्ट, प्राइभेट पासपोर्ट हैन, युजर आइडी सँगै लिएर तपाईँले नै आफूले ट्रेनिङ लिन सक्नुहुन्छ हैन। सो अब यहाँ यसरी तपाईँले एउटा ट्रेनिङहरू लिन सक्नुहुन्छ। यसबाट घरमै बसेर आफ्नै लगइन पासवर्ड हुन्छ हैन। सो मेरो यो लगइन पासवर्ड हो र यसरी तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। सो एउटा अवसर हो। र यसमा मैले कसरी अर्निङ गरेँ भन्ने कुराहरू रहेको हुन्छ। यसमा मैले कति अर्निङ गरेँ भन्दाखेरि तपाईँले यहाँ मैले तपाईँलाई लाइभमै देखाइरहेको छु। अब मैले यसमा काम गरेर जब मैले त्यो $250 पनि मैले उता अमेरिकन कम्पनीसित काम गरेर पनि पर मन्थली इन्कम भइरहेको थियो भने यसबाट पनि मैले लास्टली 2019मा 31 डिसेम्बरको दिन एउटै दुईवटा सेल्स क्लोज गरेको थिएँ, 20,000 एन्ड 20,000, 40,000 मैले इन्कम गरेको थिएँ एकै महिनामा। सो मैले गर्न सक्छु हैन, तपाईँले पनि गर्न सक्नुहुन्छ। र यही नै हामी सिकाउँछौँ, अनलाइन प्लेटफर्ममा डिजिटल प्रोडक्टहरू कसरी सेल्स गर्ने, अनलाइन प्लेटफर्मलाई कसरी युटिलाइज गर्ने, म्याक्सिमम युटिलाइज कसरी गर्ने भनेर हामीले सिकाउँछौँ। र तपाईँले जब यी कुराहरू सिक्नुहुन्छ, यी टुल्स एन्ड टेक्निक सिकिसकेपछि तपाईँले जस्तै मैले एकै दिनमा 40,000 एनआरएसको सेल्स क्लोज गरेँ अथवा मैले इन्कम गरेँ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। र यति मात्रै होइन, जस्तै तपाईँले मेरो क्लाइन्ट, जो मेरो टिममा हुनुहुन्छ उहाँले पनि यसरी 2020मा जनवरी 5मा हैन एराउन्ड, सो तपाईँले उहाँले पनि 15,000 उहाँले पनि इन्कम गर्नुभएको छ। सो यसरी तपाईँ पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। यो मैले अनलाइन थ्रु नै तपाईँलाई एकदमै एउटा चाहिँ नि इन्कम देखाएँ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन, यहाँ 40,000 यसरी नै तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र यो कसरी मैले अर्निङ गरेँ, सो मैले यो यही फेसबुक प्रयोग गरेर, एउटा जिमेल मार्केटिङ युज गरेर, जिमेल मार्केटिङ गरेर, युट्युब मार्केटिङ गरेर र अन्य लिङ्कडिनहरू भयो र यस्तै यस्तै अहिलेको लेटेस्टदेखि लिएर तपाईँको हरेक सामाजिक सञ्जालहरू प्रयोग गरेर मैले यो अर्निङ गरेको हो हैन। सक्छन्, तपाईँले पनि गर्न सक्नुहुन्छ। कस्टमर कसरी आयो त भन्नुहुन्छ भने सम्भावित ग्राहकहरू कहाँ छन् त, मैले पोटेन्सियल ग्राहकहरू खोजेँ र कहाँ खोजेँ त भन्दा मैले घरमै बसेर खोजेँ हैन। जस्तै तपाईँले आजको दिनमा फेसबुक युजरहरू कति छन् भन्नुहुन्छ भने यहीँ मैले तपाईँलाई अनलाइनमा देखाउँदैछु। Facebook user reach 10.4 million in Nepal भनेको डिसेम्बर 15सम्म 2019 मितिसम्म 10.4 मिलियन्स पिपुलले चाहिँ नि फेसबुक युज गर्दा रहेछन् र त्यतिको माझ मैले यो प्रोडक्टहरूको बारेमा कन्टेन्ट राखेँ र धेरैभन्दा धेरै इन्फर्मेसन दिएँ। र त्यस्तै गरी तपाईँको लगभग 11,38,000 मान्छेहरूको नेपालमा इन्स्टाग्रामको युजरहरू रहेछन् र उनीहरूको सामु मैले आफ्नो प्रोडक्ट अथवा हाम्रो सर्भिसहरू प्रोभाइड गरेँ। सो त्यति गरिसकेपछि त हामीसित सम्भावित ग्राहक त घरमै बसेपछि यति धेरै ग्राहकहरू रहेछन् त, हैन? यिनीहरूको सामु तपाईँले एउटा इफेक्टिभ तरिकाले आफ्नो प्रोडक्ट एन्ड सर्भिसहरू पुर्याउन सक्नु भने अवश्य पनि तपाईँले पनि मैले जसरी इन्कम चाहिँ गर्न सक्नुहुन्छ। र ओके, पक्कै पनि तपाईँहरूले मेरो इन्कम प्रुफ हेरिसकेपछि मैले गर्न सक्छु भनेपछि तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ। तर त्यो इन्कम प्रुफहरूमा मेरो मेहनत पनि एकदमै जोडिएको छ। पक्कै पनि तपाईँहरू जोडिने हुने बित्तिकै तपाईँले त्यति इन्कम हुन्छ भन्ने कुरा भन्दा पनि तपाईँले मेहनत गर्नुभयो भने अवश्य पनि त्यो इन्कमभन्दा पनि धेरै तपाईँले इन्कम गर्न सक्नुहुन्छ, हैन? सो हार्डली म के भन्छु भन्दा तपाईँ यदि मेहनत गर्नुहुन्छ र अनलाइन क्षेत्रमा आएर यो क्षेत्रमा आएर प्यासेन्टली, हैन, धैर्यताका साथ काम सिक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने पक्कै पनि योभन्दा धेरै बेसी पनि इन्कम तपाईँले गर्न सक्नुहुन्छ। र आजको एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई? यो भिडियो हेरिसकेपछि यदि तपाईँहरूलाई गर्न इच्छा छ, म गर्छु भनेर अझै बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई फेसबुकमा म्यासेज पठाउन सक्नुहुन्छ, हैन? फेसबुक लिङ्क मैले छोडेको छु र त्यस्तै गरी तपाईँले वाट्सएप अनि भाइबरमा तपाईँले कल गर्न सक्नुहुन्छ, then after मेल पनि गर्न सक्नुहुन्छ, हैन? अनि त्यसपछि यो डिस्क्रिप्सन मुनि तपाईँले जोइन हुनको लागि लिङ्क पनि छोडेको छु। सो आउनुहोस्, बुझ्नुहोस् र गर्नुहोस्, हैन? बुझेर गर्नुहोस् र तपाईँले मैले गर्न सक्छु भनेपछि अवश्य पनि सरी तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा राम्रो अपर्च्युनिटी हो 2020 को यो फर्स्ट भिडियोमा तपाईँलाई एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ कि भनेर म यो भिडियो बनाउँदैछु र आगामी दिनहरूमा यस्तै तपाईँलाई इन्फर्मेटिभ भिडियोहरू पनि लिएर आउनेछु। र माया गर्नुभएको छ, अझै माया गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हैन? मेरो कति तपाईँलाई मेरो एपिसोड कस्तो लागिरहेको छ भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। नमस्ते।